हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईहरुमा आज रोमानियाको अर्को नयाँ वर्क भिजाको डिमान्डको बारेमा भिडियो लिएर म उपस्थित भएको छु। रोमानिया युरोपियन कन्ट्री, धेरैजना साथीहरू अहिले एप्लाई पनि गरिराख्नु भएको छ, भिजा पनि राम्रोसँग लागिरहेको छ रोमानियाको। सो तपाईहरु अबको दिनमा यदि रोमानियाको लागि तपाईहरु एप्लाई गर्दै हुनुहुन्छ भने थोरै तपाईहरुले डकुमेन्टहरू प्रपर तरिकाले सबमिट गर्नुहोला। किन भन्दा हरेक कन्ट्रीले केही हदसम्मको लागि भिजाहरू दिने गर्छ, त्यस पछाडि विभिन्न बहानामा उनीहरूले रिजेक्सन गरिदिने गर्छ र अहिलेको अवस्थामा केही साथीहरूको भिजा रिजेक्ट आयो भन्दा पनि मैले सुनिरहेको थिएँ। रिजेक्सन त आउँछ, त्यही पनि तपाईहरुले थोरै आफ्नो डकुमेन्टमा, तपाईले आफ्नो इन्टरभ्यूमा फोकस गर्नुहोला, अलिकति ध्यान दिनुहोला। तपाईहरु स्क्रिनमा लट नम्बर पनि देख्न सक्नुहुन्छ, 251041 रहेको छ। तपाईहरुले यो लट नम्बरलाई अनलाइन चेक पनि गर्न सक्नुहुन्छ। यहाँनिर लट नम्बर रहेको छ। विभिन्न पोजिसनहरू रहेको छ, कुक रहेको छ, कुक हेल्पर रहेको छ, वेटर रहेको छ, डिसवासर रहेको छ, त्यस्तै हाउसकिपर रहेको छ, जनरल वर्कर रहेको छ, कन्स्ट्रक्सन वर्कर रहेको छ, थुप्रै पोजिसनहरू रहेको छ। स्यालेरी टोटल 65,000 देखि लिएर 77,000सम्म रहेको छ। तपाईहरुको लागि स्यालेरी पनि एकदम राम्रो रहेको छ। 80 जनाको लागि भ्याकेन्सिज रहेको छ सम्पूर्ण पोजिसनहरूमा गरेर। म यहाँनिर यो डिमान्डको बारेमा अझ विस्तृतमा तपाईहरुलाई देखाउनेछु, कुन कुन डिमान्डमा कति कति मात्रामा माग सङ्ख्या रहेको छ भनेर। यसमा फिमेलहरूको लागि, महिलाहरूको लागि कुनै पनि माग रहेको छैन, सम्पूर्ण पुरुषहरूको लागि रहेको छ। कुकको लागि 10 जना पुरुष रहेको छ, स्यालेरी 77,000 रहेको छ। कुक हेल्परको लागि 100 जना पुरुष रहेको छ, स्यालेरी 65,000 रहेको छ। सम्पूर्ण डिटेल तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, कुन कुन पोजिसनहरू रहेको छ यहाँनिर रहेको छ। त्यस्तै कुन कुन पोजिसनमा कति कति मात्रामा मान्छेहरूको माग सङ्ख्या रहेको छ, पुरुषहरूको यहाँनिर रहेको छ र स्यालेरी कति रहेको छ त्यो यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ। महिलाहरूको लागि यहाँनिर सबै खाली रहेको छ। सो यसमा चाहिँ फिमेलहरूको लागि कुनै पनि भ्याकेन्सी, कुनै पनि अपर्च्युनिटी रहेको छैन। यहाँनिर तपाईहरु यसको पिक्चरमा पनि सबै कुराहरू अझ देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेलमा। यसमा फुड एन्ड एकोमोडेसन तपाईहरुलाई कम्पनीले प्रोभाइड गर्नेछ। Daily 8 hours duty, weekly 6 days रहेको छ। ओभर टाइम तपाईहरुलाई कम्पनीको नियमअनुसार भनिएको छ। तपाईहरु सबै कुराहरू यहाँनिर स्क्रिनमा डिटेलमा देख्न सक्नुहुन्छ। A Journey Man Overseas Private Limited भन्ने मेन पावरमा आएको छ। कुशल मार्ग सुकेधारा 4 काठमाडौँ रहेको छ। सो तपाईहरु काठमाडौँमा एप्लाई गर्न सक्नुहुन्छ मेन पावर कार्यालय डाइरेक्ट भिजिट गरेर। मोबाइल नम्बर पनि रहेको छ, त्यस्तै इमेल एड्रेस पनि रहेको छ। तपाईहरुले दिएको फोन नम्बरमा साथै इमेल एड्रेसमा कन्ट्याक्ट गरेर यस डिमान्डको बारेमा विस्तृत रूपमा बुझेर सबै कुराहरू ओके भएको खण्डमा तपाईहरु एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर स्क्रिनमा अझै पनि तपाईहरु मेन पावरको कन्ट्याक्ट डिटेल देख्न सक्नुहुन्छ। तपाईहरुले भिडियोलाई एकछिन पज गरेर अथवा direct Journey Man Overseas Private Limited main पावरमा गएर तपाईहरुले बुझेर एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यसको फाइनल इन्टरभ्यू भनेको 28 नोभेम्बरमा रहेको छ, मङ्सिर 12 गते रहेको छ। यहाँनिर मलाई केही साथीहरू भन्नुहुन्छ, तपाईले यो अहिले इन्टरभ्यू छ उहिले इन्टरभ्यू छ भन्नुहुन्छ, मेन पावरको नम्बर पनि दिनुहुन्छ, तर डिमान्ड आएको छैन, आउनेवाला छ, यो छ त्यो छ भन्छ मेन पावरले भनेर सोध्नुहुन्छ। साथीहरू, यो एउटा आधिकारिक वेबसाइटबाट यो एउटा आधिकारिक इन्फर्मेसन मैले तपाईहरुलाई सेयर गरेको। अब यसमा किन त्यहाँनिर तपाईहरुलाई छैन भन्छ, के भन्छ, मलाई त्यो थाहा भएन हैन। तपाईहरुले यसको बारेमा यदि छैन, यो छ त्यो छ भन्यो मेन पावरले भने चाहिँ तपाईहरु डाइरेक्ट सोध्न सक्नुहुन्छ, किन वैदेशिक रोजगारी एप्समा तपाईहरुको देखाइरहेको छ, किन तपाईहरुको अनलाइन सो भइरहेको छ त, यदि डिमान्ड आएको छैन भने चाहिँ तपाईहरुले किन त्यहाँनिर सो गरिराख्नु भएको छ भनेर तपाईहरु त्यसरी सोध्नुहोला। कुनै कुनै बेला त्यो इन्टरभ्यूको डेट सरेको हुनसक्छ, के हुन्छ कसो हुनसक्छ त्यो मलाई चाहिँ थाहा भएन। त्यो सबै कुराहरू यहाँनिर चाहिँ अपडेट हुँदैन। सो साथीहरू, तपाईहरु राम्रोसँग बुझेर एप्लाई गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। विभिन्न देशको जब डिमान्ड साथै विभिन्न देशको भिजासँग सम्बन्धित एकदमै धेरै जानकारीमूलक भिडियोहरू हाम्रो यस च्यानलमा आउने गर्छ। सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। तपाईहरुमाझ म अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।